चुनाव लोकतन्त्रको एउटा महत्त्वपूर्ण पर्व हो। यो दिन जनताले आफ्नो मत प्रयोग गरेर देश चलाउने प्रतिनिधि छान्छन्। तर धेरै मानिसहरूलाई लाग्छ कि भोट हालिसकेपछि जनताको काम सकिन्छ। वास्तवमा त्यो सोच पूर्ण रूपमा सही होइन। चुनाव सकिएपछि पनि जनताको जिम्मेवारी र कर्तव्य उत्तिकै महत्त्वपूर्ण हुन्छ। देश कस्तो बन्छ भन्ने कुरा केवल नेताहरूले मात्र होइन, जनताले पनि तय गर्छन्। सबैभन्दा पहिले जनताले चुनेका नेतामाथि निगरानी राख्नुपर्छ। चुनावको बेला नेताहरूले धेरै बाचा र प्रतिबद्धता गर्छन्। विकास गर्ने, रोजगारी बढाउने, भ्रष्टाचार हटाउने, शिक्षा र स्वास्थ्य सुधार्ने। चुनाव जितिसकेपछि ती बाचा पूरा भए कि भएनन् भनेर हेर्ने काम जनताकै हो। यदि नेताले बाचा अनुसार काम गरे भने उनीहरूलाई समर्थन गर्नुपर्छ, तर यदि काम नगरे भने प्रश्न गर्ने साहस पनि जनतामा हुनुपर्छ। दोस्रो, राम्रो कामलाई समर्थन गर्नु पनि जनताको कर्तव्य हो। कहिलेकाहीँ सरकार वा नेताले देशको हितका लागि राम्रो निर्णय गर्छन्। यस्तो अवस्थामा जनताले सकारात्मक सोच राखेर सहयोग गर्नुपर्छ। विकासका कामहरू सफल हुन जनताको साथ आवश्यक हुन्छ। तेस्रो, गलत कामको विरोध गर्नु पनि नागरिकको जिम्मेवारी हो। यदि देशमा भ्रष्टाचार, अन्याय, दुरुपयोग वा गलत निर्णय भइरहेको छ भने जनताले चुप लागेर बस्नु हुँदैन। लोकतन्त्रमा आवाज उठाउनु जनताको अधिकार हो। सही तरिकाले आफ्नो असन्तुष्टि व्यक्त गर्दा शासन प्रणाली बलियो हुन्छ। चौथो, कानूनको सम्मान र पालना गर्नु। देशको नियम कानून सबै नागरिकका लागि बराबर हुन्छ। सडक नियम पालना गर्ने, कर तिर्ने, सामाजिक शान्ति कायम राख्ने जस्ता कामहरूले देशलाई व्यवस्थित बनाउँछन्। यदि नागरिकहरूले नै नियम पालना गरेनन् भने राम्रो शासन सम्भव हुँदैन। पाँचौं, समाज र देशको विकासमा सक्रिय भूमिका खेल्नु। देश विकास केवल सरकारको जिम्मेवारी मात्र होइन। आफ्नो गाउँ, सहर वा समुदायमा हुने सामाजिक कामहरू जस्तै सफाई अभियान, शिक्षा प्रवर्धन, वातावरण संरक्षणमा सहभागिता जनाउनु पनि देशप्रतिको कर्तव्य हो। छैठौं, सचेत र जिम्मेवार नागरिक बन्नु। देशको राजनीति, नीति र विकासका योजनाबारे जानकारी राख्नु आवश्यक हुन्छ। जब जनता सचेत हुन्छन्, तब नेताहरू पनि जिम्मेवार बन्न बाध्य हुन्छन्। सचेत नागरिक लोकतन्त्रको सबैभन्दा ठूलो शक्ति हो। अन्तत चुनाव केवल एउटा सुरुवात मात्र हो। भोट हालेर प्रतिनिधि छान्नु लोकतन्त्रको पहिलो चरण हो भने त्यसपछि देशलाई सही दिशामा लैजान जनताको निरन्तर भूमिका आवश्यक हुन्छ। जब जनता सचेत, जिम्मेवार र सक्रिय हुन्छन्, तब मात्र लोकतन्त्र बलियो बन्छ र देश समृद्धिको बाटोमा अघि बढ्छ। सन्देश: चुनाव जिताउने शक्ति जनतासँग हुन्छ, तर देश बनाउने जिम्मेवारी पनि जनतामै हुन्छ। सचेत नागरिक नै समृद्ध राष्ट्रको आधार हो।
मित्रहरू, तपाईलाई कस्तो लाग्यो? कृपया हामीलाई भन्नुहोला। साथै हामीलाई सब्स्क्राइब, लाइक, सेयर गर्नुहोस्।